विश्वमा 57वटा इस्लामिक राष्ट्र छन् जहाँ बहुसंख्यक मुस्लिम जनसङ्ख्या छ। यी मध्ये केही देश पश्चिमाले लगाएको आगोमा आफै जलिरहेका छन् भने केही देश पश्चिमी देशको दबावमा आएर उन्नति पनि गरिरहेका छन्। केही देश भने बाहिरी देशको दबाव बिना मुस्लिम देशहरूको नयाँ शक्ति स्थापना गर्न चाहिरहेका छन्। यो प्रतिस्पर्धामा केही मुस्लिम देशहरूले आफ्ना नागरिकहरूको विकासलाई बेवास्ता गर्दै आवश्यकताभन्दा बढी हतियारहरू जम्मा पारिरहेका छन्। तर के तपाईलाई थाहा छ बिश्वका शक्तिशाली मुस्लिम देशहरू कुन कुन हुन् जसको सैन्य शक्ति अन्य देशको तुलनामा विशिष्ट छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी बिश्वका शक्तिशाली मुस्लिम राष्ट्रहरू कुन कुन हुन् अनि उनीहरूको सैन्य शक्ति कस्तो छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। बङ्गलादेश। बङ्गलादेशको जनसङ्ख्या 17 करोडको हाराहारीमा छ भने जसमध्ये एक्टिभ फोर्स र रिजर्भ फोर्स कुल मिलाएर 2,50,000 भन्दा बढी छ। बङ्गलादेशको रक्षा बजेट 4 अर्ब अमेरिकी डलर भन्दा माथि छ। बङ्गलादेशको जमिनी शक्तिको कुरा गर्ने हो भने उसँग लडाकु ट्याङ्कको सङ्ख्या 320 छ। बङ्गलादेशमा 1000 सशस्त्र सैनिक गाडी छन्। यस्तै 419 फिल्ड आर्टिलरी गन र 18 सेल्फ प्रोपेल्ड आर्टिलरी गन छन्। दुश्मनको हवाई आक्रमणबाट बच्नका लागि 70वटा मल्टिपल रकेट लन्चर छन्। बङ्गलादेशसँग फाइटर जेट, इन्टरसेप्टर जस्ता 50वटा मल्टिरोल एयरक्राफ्ट छन्। यस्तै बङ्गलादेशसँग 67वटा सैन्य हेलिकप्टर छन् भने 8वटा फ्रिगेट र 2वटा पनडुब्बी रहेका छन्। बङ्गलादेशसँग कुनै एयरक्राफ्ट क्यारियर र डिस्ट्रोयर छैनन्। संयुक्त अरब इमिरेट्सको जनसङ्ख्या करिब 1 करोड छ। यसको रक्षा बजेट 2 अर्ब 50 करोडसम्म पुगेको छ। यसको एक्टिभ फोर्स र रिजर्भ फोर्स दुवै गरेर लगभग 2 लाख छ। युएईसँग 430वटा ट्याङ्क छन्। सशस्त्र लडाकु सवारी साधन 8500 छन् भने 76 फिल्ड आर्टिलरी गन र 103वटा सेल्फ प्रोपेल्ड आर्टिलरी गन छन्। हवाई सुरक्षाका लागि युएईसँग 70वटा मल्टिपल रकेट लन्चर छन्। यस्तै युएईसँग 98वटा फाइटर जेट, 20वटा सैनिक जहाज र 300 सैन्य हेलिकप्टर रहेका छन्। तर उसँग कुनै प्रकारका एयरक्राफ्ट क्यारियर, डिस्ट्रोयर र पनडुब्बी भने छैनन्। युएईसँग धेरै प्रकारका सीमा रक्षा गर्ने डुङ्गा छन्। साथै आर्थिक रूपमा पनि युएई धेरै बलियो छ। मलेसिया। मलेसियाको वर्तमान जनसङ्ख्या 3 करोड 40 लाख छ। मलेसियाको रक्षा बजेट 4 अर्ब अमेरिकी डलरभन्दा बढी पुगेको छ। मलेसियामा एक्टिभ फोर्स र रिजर्भ फोर्स दुवैको सङ्ख्या 4 लाखभन्दा बढी छ भने 50वटा लडाकु ट्याङ्क छन्। यस्तै 1300 भन्दा बढी सशस्त्र फाइटिङ भेहिकल छन् भने 211वटा फिल्ड आर्टिलरी गन र 154 मल्टिपल रकेट लन्चर छन्। मलेसियासँग 26वटा लडाकु विमान, 13वटा अट्याकर एयरक्राफ्ट र 70वटा सैन्य हेलिकप्टर छन्। मलेसियासँग पनि एयरक्राफ्ट क्यारियर र डिस्ट्रोयर छैन। मलेसियासँग 6वटा फ्रिगेट र 2वटा पनडुब्बी छन्। अल्जेरिया। अल्जेरियाको वर्तमान जनसङ्ख्या 4 करोड 60 लाख छ। यसको रक्षा बजेट करिब 11 अर्ब डलर पुगेको छ। अल्जेरियामा एक्टिभ फोर्स र रिजर्भ फोर्सको सङ्ख्या 2,80,000 रहेको छ। यस्तै अल्जेरियासँग 880वटा लडाकु ट्याङ्क, 7000 भन्दा बढी सशस्त्र सैनिक गाडी, 240वटा field artillery gun, 320 self propelled artillery gun र 316 मल्टिपल रकेट लन्चर छन्। हवाई शक्तिमा अल्जेरियासँग 103वटा फाइटर जेट, 22वटा अट्याकर एयरक्राफ्ट, 300वटा सबै प्रकारका सैन्य हेलिकप्टर रहेका छन्। यस्तै सामुद्रिक शक्तिमा अल्जेरियासँग कुनै विमान र डिस्ट्रोयर सिप छैनन्। उसँग 5वटा फ्रिगेट र 6वटा पनडुब्बी छन्। साउदी अरेबिया। साउदी अरेबियाको हालको जनसङ्ख्या 3 करोड 70 लाख छ। साउदी अरेबियाको रक्षा बजेट 69 अर्ब अमेरिकी डलर पुगेको छ। साउदी अरेबियामा सबै किसिमका सैनिकको सङ्ख्या 5,50,000 भन्दा बढी छ। उसँग 1100 भन्दा बढी लडाकु ट्याङ्क, 12,000 भन्दा बढी सशस्त्र सैनिक vehicle, 1800 field artillery gun, 700 self propelled artillery gun र 120 मल्टिपल रकेट लन्चर रहेका छन्। 7वटा फ्रिगेट रहेको साउदी अरेबियासँग 270 लडाकु जहाज, 80वटा अट्याकर एयरक्राफ्ट र 340 सैनिक हेलिकप्टर रहेका छन्। समुद्री शक्तिको कुरा गर्दा साउदी अरेबियासँग कुनै एयरक्राफ्ट क्यारियर, पनडुब्बी र डिस्ट्रोयर सिप छैनन्। यो देश पनि आर्थिक रूपले निकै बलियो छ। अहिले विश्वको सुपर पावर अमेरिकाको सहयोगमा साउदी अरेबियाले मुस्लिम देशको नेतृत्व गरिरहेको छ।
इन्डोनेसिया। अहिले इन्डोनेसियाको जनसङ्ख्या करिब 28 करोड पुगेको छ। इन्डोनेसियाको रक्षा बजेट करिब 7 अर्ब 50 करोड अमेरिकी डलरभन्दा माथि छ। सबै प्रकारका एक्टिभ फोर्स र रिजर्भ फोर्स गरेर इन्डोनेसियासँग 8 लाखभन्दा बढी सैन्य शक्ति रहेको छ। हतियारको मामिलामा 300 भन्दा बढी लडाकु ट्याङ्क, 1200 सशस्त्र सैन्य vehicle, 360 field artillery gun, 150 self propelled gun र 36वटा मल्टिपल रकेट लन्चर छन्। जबकि हवाई शक्तिमा इन्डोनेसियासँग 40 लडाकु विमान र 40 अट्याकर एयरक्राफ्ट तथा 200 सबै प्रकारका सैन्य हेलिकप्टर छन्। यस्तै समुद्री शक्तिको चर्चा गर्दा इन्डोनेसियासँग कुनै विमानवाहक र डिस्ट्रोयर सिप छैनन्। इन्डोनेसियासँग 7वटा फ्रिगेट र 5वटा पनडुब्बी रहेका छन्। पाकिस्तान। पाकिस्तानको वर्तमान जनसङ्ख्या करिब 24 करोड छ। पाकिस्तानको रक्षा बजेट करिब 13 अर्ब अमेरिकी डलर छ। पाकिस्तानको एक्टिभ फोर्स र रिजर्भ फोर्स दुवै मिलाउँदा कुल 12 लाख सैनिक रहेको छ। पाकिस्तानसँग साना ठुला गरेर करिब 2700 लडाकु ट्याङ्क छन्। उसँग 7000 भन्दा बढी सशस्त्र सैन्य vehicle, 1200 field artillery gun, 400 self propelled artillery gun र 120वटा मल्टिपल रकेट लन्चर छन्। हवाई शक्तिमा पाकिस्तानी सेनासँग 400 फाइटर जेट, 100 अट्याकर एयरक्राफ्ट र 400 सबै प्रकारका सैन्य हेलिकप्टर छन्। पाकिस्तानसँग कुनै विमानवाहक जहाज र डिस्ट्रोयर सिप छैनन्। उसँग 9वटा फ्रिगेट र 8वटा पनडुब्बी रहेका छन्। विगतमा सोभियत युनियनलाई कमजोर बनाउन अमेरिकाले गरेको ठूलो हतियार र आर्थिक सहयोगका कारण पाकिस्तानको सेना निकै बलियो बन्न पुगेको हो। यति मात्रै होइन, आफ्नो सदाबहार मित्र चीनको सहयोग र एकमात्र मुस्लिम आणविक शक्ति राष्ट्र भएकोले पाकिस्तान चौथो शक्तिशाली मुस्लिम राष्ट्र बन्न सफल भएको छ। इरान। इरानको वर्तमान जनसङ्ख्या 8 करोड 90 लाख छ। इरानको रक्षा बजेट करिब 18 अर्ब अमेरिकी डलर पुगेको छ। इरानसँग एक्टिभ फोर्स र रिजर्भ फोर्स गरी 9 लाख सेना रहेको छ। ठुला साना सबै गरी इरानसँग 2000 लडाकु ट्याङ्क र 4000 भन्दा धेरै सशस्त्र सैन्य भेहिकल छन्। यस्तै 2000 भन्दा बढी फिल्ड आर्टिलरी गन र 570वटा सेल्फ प्रोपेल्ड आर्टिलरी गन तथा 1900 मल्टिपल रकेट लन्चर छन्। इरानसँग हवाई शक्तिमा 155वटा फाइटर जेट छन् भने 26वटा अट्याकर एयरक्राफ्ट र 100 भन्दा धेरै सैनिक हेलिकप्टर छन्। साथै मिसाइल डिफेन्स सिस्टममा पनि इरान निकै सशक्त रहेको छ। यस्तै इरानसँग 60 फ्रिगेट र 34 पनडुब्बी छन्। त्यसो त इरानसँग कुनै विमानवाहक र डिस्ट्रोयर सिप छैनन्। इजिप्ट। इजिप्टको वर्तमान जनसङ्ख्या 11 करोड 40 लाख छ। यसको रक्षा बजेट 12 अर्ब अमेरिकी डलरभन्दा बढी छ। इजिप्टको सेनासँग 4000 भन्दा धेरै लडाकु ट्याङ्क, 5400 सशस्त्र सैन्य भेहिकल छन्। 2000 भन्दा धेरै फिल्ड आर्टिलरी गन, 1100 भन्दा बढी स्वचालित आर्टिलरी बन्दुक र 1000 मल्टिपल रकेट लन्चर छन्। इजिप्टसँग 200 लडाकु विमान, 80वटा अट्याकर एयरक्राफ्ट र 400 सैन्य हेलिकप्टर छन्। सामुद्रिक शक्तिको कुरा गर्दा इजिप्टसँग 2वटा विमानवाहक, 7वटा फ्रिगेट र 8वटा पनडुब्बी छन्। इजिप्टसँग कुनै डिस्ट्रोयर सिप छैन। टर्की। टर्कीको हालको जनसङ्ख्या 8 करोड 60 लाख छ भने रक्षा बजेट 21 अर्ब डलर छ। टर्कीसँग 7,30,000 सैनिक छन्। टर्कीसँग सबै प्रकारका साना ठुला 2600 लडाकु ट्याङ्क छन्। उसँग 8,500 भन्दा बढी सशस्त्र सैनिक भेहिकल र 1200 भन्दा बढी फिल्ड आर्टिलरी गन र त्यति नै सङ्ख्यामा सेल्फ प्रोपेल्ड आर्टिलरी गन छन्। टर्कीसँग 430 मल्टिपल रकेट लन्चर छन्। टर्कीसँग 240 भन्दा धेरै फाइटर जेट छन् भने 50वटा अट्याकर एयरक्राफ्ट र सबै प्रकारका लगभग 600 सैन्य हेलिकप्टर छन्। टर्कीको नौसेनासँग कुनै विमानवाहक र डिस्ट्रोयर सिप छैनन्। उसँग 16वटा फ्रिगेट र 16वटा पनडुब्बी छन्। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगान मुस्लिम बहुल देशहरूमा सबैभन्दा प्रभावशाली नेता मानिन्छन्। उनको एक इसाराले मुस्लिम संसारको राजनीतिमा ठूलो परिवर्तन ल्याउन सक्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ।
नमस्कार।